नमस्ते and welcome back to my channel. हजुरहरू सबैलाई नेपाली युट्युबर च्यानलमा welcome छ। हजुर फ्रेन्ड्स, आज चाहिँ मैले हजुरहरूलाई हिमालयनको लोसनको बारेमा केही डिस्क्राइब गर्दैछु। यसको डिस्क्राइब गर्नुभन्दा अगाडि यदि हजुरहरूले मेरो च्यानलमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel. Thank you. Yes friends, this is Himalayan moisturizing lotion. It's a baby cream. यो बेबी क्रिम चाहिँ बच्चाले मात्रै लगाउने भनी लेखिएको छ हैन, तर बच्चाले मात्रै लगाउने होइन, यो चाहिँ एडल्टले पनि लगाउँदा हुन्छ। मैले केही डेमो गर्दैछु, हजुरहरूलाई देखाउँदैछु। यसको यो प्याक पनि यति राम्रो प्याक छ कि ट्युबमा छ। यसको ओपनिङ यो भयो। सो भित्रको यसको टेक्स्चर भनेको चाहिँ हजुरको यस्तो व्हाइटमा हुन्छ। प्याराफिन्स फ्री लेखिएको छ। प्याराफिन्स फ्री भएर यसको स्मेल चाहिँ एकदमै माइल्ड एन्ड जेन्टल छ भने यो चाहिँ लगाउने बित्तिकै स्किनमा मजाले अब्जर्भ हुन्छ र त्यो एक्सेस ओइलहरू निस्किने त्यस्तो केही पनि हुँदैन। लेखिएको छ baby cream extra soft and gentle लेखिएको छ अनि free from paraffins, minerals oil, synthetic colours लेखिएको छ। कुनै पनि कलर एडेड नभएको भएर चाहिँ यसले चाहिँ एकदमै मजाले जसलाई पनि यसले चाहिँ एलर्जी फ्री, जसलाई पनि यसले युज गर्न मिल्ने। यसमा चाहिँ मेन्सन छ हिमालय सिन्स 1930 लेखिएको छ। अनि आयुर्वेदिक क्रिम भएर होला यसले चाहिँ एकदमै मजाले हजुरहरू सबैलाई नै ओइली, ड्राई र नर्मल स्किन सबैलाई नै हुन्छ। र प्लस यो चाहिँ बेबी क्रिम हो। बेबी क्रिम मात्रै नभएर यो चाहिँ हामी एडल्टले पनि युज गर्न सक्छौँ। प्याकिङ भनेको चाहिँ एकदमै राम्रो ट्युबमा छ। यो चाहिँ हजुरहरूको कति भने 100 ml को ट्युब हो यो चाहिँ। र मैले यो व्हाइट टेक्स्चरको बारेमा देखाइहालेँ हजुरहरूलाई हैन। अब यसमा चाहिँ लेखिएको छ, यसको प्राइस पनि धेरै त्यति एक्सपेन्सिभ छैन, 128 IC currency भयो हैन, इन्डियन करेन्सी 128 भयो। सो यो चाहिँ यसमा चाहिँ स्पेसली यो चाहिँ प्याराफिन्स फ्री भएको भएर चाहिँ एकदमै सजिलो छ सबैलाई युज गर्नलाई। स्मेल धेरै आउँदैन, जो एलर्जिक पेसेन्ट हुनुहुन्छ उहाँहरूलाई पनि काम हुन्छ। र यो free from allergies, minerals oil, synthetic colours लेखेको छ। कुनै पनि कलर्स प्रिजर्भेसन कुनै पनि नहालेको भएर चाहिँ यसले चाहिँ मजाले सबैलाई नै एडजस्ट हुन्छ स्किनमा चाहिँ। र अर्को लेखिएको छ ह्याप्पिनेस थ्रु वेलनेस लेखिएको छ। Yes, exactly, happiness through wellness. यदि हजुरहरू आफ्नो हेल्थलाई केयर गर्नुहुन्न भने, स्किनलाई केयर गर्नुहुन्न भने एउटा खुसी केमा पनि पाउनुहुन्न। So every time there should be happiness through wellness. अनि अर्को लेखिएको छ प्रिजर्भ्स नेचुरल स्किन ओइल्स लेखिएको छ र moisturizers and soothes the skin लेखिएको छ। र सबै स्किनलाई चाहिँ यसले सुथ गर्छ। र अर्को कुरा यसले चाहिँ नेचुरल ओइल एउटा प्रिजर्भ भएको भएर होला स्किनलाई चाहिँ मोइस्चर, डिपली मोइस्चर दिने काम पनि गर्छ र एकदम बेबी सफ्ट पनि दिन्छ। हिमालयनको बेबी क्रिम चाहिँ क्लिनिकली टेस्टेड छ, सो सबैले युज गर्न सक्नुहुन्छ। र अर्को कुरा यसमा चाहिँ ओलिभ ओइल र कन्ट्री म्यालो लेखिएको छ। कन्ट्री म्यालो एउटा फ्लावर हो जसले चाहिँ एलर्जीबाट चाहिँ यसले बचाउँछ। एलर्जी त्यो फ्लावर्सले चाहिँ एलर्जीहरूलाई कन्ट्रोल गर्छ। र अर्को कुरा pure, gentle and safe, yeah right, यसले चाहिँ साँच्चीकै एकदमै प्योर छ, नेचुरल इन्ग्रिडियन्ट्सबाट बनिएको छ र एउटा gentle and soft, safe, everything is there in this lotion. अनि अर्को कुरा रहेको छ Himalayan since 1930 baby cream extra soft and gentle लेखिएको छ। र अर्को यसको यहाँ लेखिएको छ, म पढ्छु, Himalayan baby cream specially formulated soft cream for dry cheeks, tender noses. हजुर, जसको गालामा स्क्र्याचेसहरू हुन्छ, सादा पानीले मुख धुँदा पनि जसको स्किनमा चाहिँ एउटा सेतो दाग जस्तो आउँछ उहाँहरूको लागि पनि हुन्छ। र नाकतिर, नाकको एरियातिर, टी जोन एरिया भन्छौँ हामीहरू, त्यो एरियातिर पनि प्रायको चाहिँ स्किन चाहिँ अब यो विन्टरमा त झन् नर्मल वाटरले मात्रै मुख धुँदा पनि सेतो आउँछ। त्यसले गर्दाखेरि यो टेन्डरनेस अफ नोजेस यो व्हाइट जति पनि छ त्यो सबै नै जान्छ। र अर्को चाहिँ रब्ड एल्बोज एन्ड निज लेखेको छ। र एल्बो र निजमा पनि यो विन्टरमा चाहिँ एकदमै ड्राई हुने भएको भएर चाहिँ त्यहाँ पनि हामीले युज गर्न सक्छौँ। अर्को लेखिएको छ olive oil improve skin lustre and country mallow and antioxidant protect and soothe skin लेखेको छ। ओलिभ ओइलले चाहिँ साँच्चीकै हाम्रो स्किनमा चाहिँ एउटा लुस्चर, एउटा एकदमै इलास्टिसिटी, हाम्रो स्किन चाहिँ सफ्ट, एकदमै सफ्ट गराउँछ र म एउटा मोइस्चर दिन्छ। र अर्को यो कन्ट्री म्यालोको काम पनि अर्को एन्टिअक्सिडेन्ट, जुन स्किनलाई चाहिँ एउटा ग्लो, स्किनलाई चाहिँ एउटा जुन अक्सिजन पुगेको जस्तो स्किनमा एउटा हेल्दीनेस देखाउँछ यसले चाहिँ। डिरेक्सनमा देखाएको छ, apply Himalayan baby cream after bath to delicate areas of baby's body like face, knees and elbows. Avoid the area around the eyes लेखिएको छ। र यो जुन बेबीहरूको लागि पनि, जुन भर्खर जन्मिएका शिशुहरूको लागि पनि यो चाहिँ हिमालयनको क्रिम चाहिँ एकदम मजाले उनीहरूको क्रिम स्किनमा पनि सुट हुने भएकोले चाहिँ यो चाहिँ एकदमै राम्रो भन्छु म चाहिँ। यसले चाहिँ 100% रिजल्ट पनि दिन्छ र कुनै पनि किसिमको एलर्जी र ऱ्यासेस बच्चाहरूलाई न्यापी युज गर्दाखेरि भयो, कास लाग्ने एरिया हुन्छ बच्चाहरूको, र फेस भयो, निज भयो, एल्बो भयो, तर चाहे एडल्ट होस् चाहे बेबी होस्, एउटा आइजको प्रोटेक्सन चाहिँ हजुरले गर्नुपर्छ। आइजको एरियामा लगाउँदा चाहिँ अलिक केयरफुल हुनुपर्छ। र यसमा चाहिँ अरू चाहिँ के लेखेको छ भन्दाखेरि यो चाहिँ natural herb formulation tend to change colors over time. However, the product efficacy remains unchanged. लेखिएको छ Ayurvedic proprietary medicine for external use only लेखिएको छ। Store in a cool and dry place. यो चाहिँ साँच्चीकै आयुर्वेदिक एउटा मेडिसिनकै ग्रुपबाटै आएको भएर होला यसले चाहिँ हिमालयनको प्रोडक्ट चाहिँ एकदमै राम्रो मार्केटमा चलेको छ। पहिला जोन्सन चलेको थियो भने जोन्सनको केही कम्प्लिकेसनहरू आइसके पछाडि अहिले चाहिँ हिमालयन हामीले चाहिँ एकदमै ट्रस्ट गरेर चलाउन सक्ने प्रोडक्ट हो, जुन बेबीहरूको लागि पनि र एडल्टहरूको लागि पनि यो चाहिँ एकदमै राम्रो प्रोडक्ट बनेर आएको छ। हाम्रो इन्डियन मार्केटमा, नेपाली मार्केटमा र यो मल्टिनेसनल कम्पनीमा पनि गइसकेको भएर हामीले यो चाहिँ जहाँ पनि हामीले यो भेट्न सक्छौँ। र यसको अरू कुरा गर्नु पर्दाखेरि यो प्रोडक्ट चाहिँ एकदमै 100% ग्यारेन्टीको प्रोडक्ट हो। यसले चाहिँ कुनै पनि पिम्पल्स आउने स्किनमा, एउटा एडल्ट एउटा टिनेजरमा पिम्पल्स आउने स्किनमा पनि यसले चाहिँ ऱ्यासेसहरू र व्हाइट प्याचेसहरू सबै यसले हटाउँछ र पिम्पल्सलाई पनि कन्ट्रोल गर्ने काम गर्छ। सो आफ्टर अल यो हिमालयनको baby cream extra soft and gentle लेखिएको छ। यदि यो प्रोडक्ट हजुरहरूले किन्न चाहनुहुन्छ भने यो चाहिँ एकदम मजाले मार्केटमा पाइन्छ। यो त थियो मेरो हिमालयन आयुर्वेदिक मोइस्चराइजर बेबी क्रिमको रिभ्यू। यो भिडियो यदि हजुरहरूलाई मन पर्यो भने प्लिज मेरो च्यानलमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, साथमा कमेन्ट पनि गरिदिनुहोस् होला। र नेक्स्ट भिडियोमा म हजुरहरूलाई अरू केही प्रोडक्टको बारेमा जुन चाहिँ इफेक्टिभ छ, मैले युज गरेर आफ्नो बडीलाई चाहिँ एलर्जी सेन्सेसनबाट कन्ट्रोल भएको प्रोडक्टहरूको बारेमा म डिस्क्राइब गर्ने नै छु। Till then, bye bye.